मित्र हो, अब यो दोस्रो पत्र तिमीहरूलाई लेख्दैछु र दुवैमा तिमीहरूका निष्कपट मनलाई सम्झना गराएर म जागृत गराउँछु कि अगमवक्ताहरूबाट अगाडि बोलिएका वचनहरू र तिमीहरूका प्रेरितहरूद्वारा दिइएका प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झना गर्न सक। सर्वप्रथम यो कुरा होस गर कि पछि पछिका दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनभने पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सृष्टिको सुरुदेखि जस्तै गरी सबै कुरा चलिआएका छन्। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि धेरै अघि परमेश्वरका वचनद्वारा स्वर्गको अस्तित्व हुन आयो अनि पृथ्वी पानीदेखि र पानीसित निर्माण भयो। त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको न्याय र विनाशको दिनसम्मका लागि अहिलेका आकाश र पृथ्वी आगोका निम्ति साँचेर राखिएका छन्। तर प्रिय मित्र हो, यो एउटा कुरा नबिर्स कि प्रभुका निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। कसै कसैले सम्झे झैँ प्रभु आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्न, तर कोही नष्ट नहोस् र सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ।